हेलो, गुड मर्निङ साथीहरू, नमस्ते, गुड मर्निङ। मेरो यति बेला पो गुड मर्निङ हुँदैछ त। के गर्नु, यस्तै छ जिन्दगी है। उठ सुत उठ, काममा जाऊ उठ, यस्तो छ। कपाल पनि बदलुङ्गा, जहिले जति बेला पनि भर्खर उठेको भन्छ नभन्नु होला। मेरो चाहिँ नाइट ड्युटी भएकोले उठ्ने समय यही हो।
बल्ल बल्ल फोन गरेको।
के भएको, सिल माछा जस्तो लडिरहनु भएको छ त। मेरो बाबाको चाहिँ यस्तो छ है, जाडो महिनामा हट ब्याग नछोडेर हिटर पनि छ, त्यही पनि हट ब्याग लगाएर सुतिरहनु भएको छ मेरो बाबाजी। उठ्नु, सबैले छोडी गयो कि के हो तपाईँलाई? सबैजना कता गयो? बाहिर बाहिर गयो?
अब यहाँ भोलि अहिले
अरू कता गयो भनेको सबैजना छोडेर गएछ त तपाईँलाई।
गयो त्यो सबै ऊ जेठी देउनु त्यो मोमो बनाउँदैछ।
यहाँ
अब पाहुना आउने, जिरिन आउने, भाइहरू आउने भन्ने।
ए ए
अनि ढोका खोल भयो त कान्छी पो आयो होला भनेर म ढोका खोल्छु छैन। फेरि उतापट्टि ढोका गएर खोल्दै उभिरहेको रहेछ बेलुकी।
ए
अनि म पनि ढोका खोलेर बसेको
आएन नि त यति बेलासम्म, के भएको?
यता त।
आज यति बेला भइसक्यो साथीहरू, भिनाजुहरू सपिङ जानुभएको छ सबैजना, कोही पाउनु भएको छैन है। अनि मेरो जेठी बुहारीले चाहिँ मोमो पकाएको रहेछ, यहाँ पाक्दै पनि रहेछ है मोमो। उता पल्लो घरमा खान आउनु न भन्दैछ। म चाहिँ अहिले भर्खर उठेको, चिया नै पिएको छुइनँ, अनि अब चिया पिउँछु ल म। मेरो टी टाइम हुँदैछ क्या साथीहरू, हेर्नु न है। युकेमा गाह्रो छ, उठ्यो चिया बनायो खायो है। म चाहिँ ठक्कसँगले कफी म्याट लगायो अनि चिया खायो। त्यो फ्रेस दुध चाहिँ युकेमा सस्तो छ, तर मलाई फ्रेस दुध चाहिँ कहिलेकाहीँ झुक्क्याएर खायो भने मात्रै, नभए चाहिँ पिनास छ नि त, दुईचोटि पिनासको अपरेसन गरिसकेको मैले। अनि त्यही भएर मलाई चाहिँ यस्तो दुधको चियाहरू चाहिँ खानु हुँदैन क्या। मही पनि असाध्यै मनपर्छ, तर फेरि कन्टिन्यू मही पनि खानु हुँदैन। गर्मी महिना भयो भने त्यति असर पार्दैन, यो जाडो महिनामा त कन्टिन्यू यसो महीहरू पनि खानु हुँदैन क्या। यो घिउ पनि यसरी मनपर्छ, घिउ पनि अक्कल झक्कल झुक्क्याएर, तर म खाइदिन्छु नटेरेर होइन, नत्र भने त यो पिनास चाहिँ एकदम अलक्षिणा रोग रहेछ, कस्तो गाह्रो हुन्छ नि। नेपालमा आउँदाखेरि हर हमेसा मैले चाहिँ फेरि मास्क लगाउनुपर्छ, मास्क छोड्नै मिल्दैन, धुलोले त कट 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 खाएर क्या म त यस्तो साह्रो हुन्छु नि त। ल हेर्नु साथीहरू, मेरो चिया कस्तो भयो त। ल 4 बजेको ऊ चाहिँ यहाँ हेर्नु है त, ल 4 बजे चाहिँ यस्तो हुन्छ। ल हेर्नु त, तर क्यामेराले चाहिँ फेरि उज्यालै देख्ने क्या, हेर्नु न। 4 बजे यस्तो हुन्छ। अनि अलपत्रै होइन त, अनि काम गरी खानुपर्ने मान्छेहरू अलपत्रै भइँदैन त साथीहरू। 4 बजे नै यस्तो भएपछि ल हेर्नु त, ए निलै जिन्दगानी। मेरो केरा फुल पनि यहाँनिर छ, अब मर्छ होला यो पनि। यी खोर्सानीहरू पनि अब भुसुक्कै मर्छ, नमर्ने भनेको त्यो रायो साग मात्रै मर्दैन। यस्तो छ साथीहरू, हेर्नु न, यस्तो माया लागि लागि दुईवटा इस्कुस किनेर, के अरे किनेर भन्नु थियो, टिपेर ल्याएको छु क्या मैले। यो चाहिँ मैले बाहिर लगेर काट्नुपर्ने हुन्छ होला सम्भवतः। हेर्नु न, यहाँ अँधेरो छ, त्यही पनि यहाँ भित्र फोहोर हुन्छ। ढ्यान्टेरेङ ढ्यान्टेरेङ, ए अँधेरो न अँधेरो छ, हेर्नु न, ए यस्तो अँधेरो।
बहादुर। यहाँ बत्ती त छ कि इमर्जेन्सी, तर कस्तो धेरै हाई पावरको छ क्या। अनि यस्तो छिमेकीहरूलाई नि उतापट्टि पारीको खैरेहरूलाई नि डिस्टर्ब हुन्छ जस्तो छ क्या। अनि त्यही भएर नबालेको। आज स्याउ कसले पनि टिपेको छैन जस्तो छ। म स्याउ टिप्नु जाँदैछु क्या, हेर्नु बत्ती आफै बल्दैछ। स्याउ छ कि छैन यहाँ झरेको? झरेछ। यो फेरि आज तिनवटा मात्रै झरेको रहेछ। यो टिपिहालेन भने चाहिँ हुन्छ कि फेरि। आमा कस्तो मजा मजाको चाहिँ झरेछ नि त साथीहरू। ए यो यस्तो भइन्छ पानी परेर नै, हेर्नु नै यस्तो भएर झरेछ बोरा। फेरि यो टिपेन भने रातभरिमा भरे चिप्लेले गर्छ र यो राति राति चाहिँ टिप्नुपर्छ जहिले पनि। हेर्नु न तिनवटा मात्रै कस्तो गम्बुले खालको झरेछ क्या, हेर्नु न। ए अझै छ नि, ए यस्तो छ। ऊ त माथि पनि छ, छाना माथि पनि यस्तो छ क्या। अनि जहिले एभ्री नाइट चाहिँ यहाँ हेर्नु आउनुपर्छ। यो झरेको छ, भोलि बिहान फेरि झरिराखेको हुन्छ, टिपिहाल्नुपर्छ क्या। यो चाहिँ टिपिहाल्यो भने चाहिँ उता जेठी बुहारीले भाइले पनि लान्छ काममा भन्दै थियो, त्यहाँ दिनु पनि पऱ्यो क्या। अब लगेर दिन्छु पनि। हेर्नु न तिनवटा फुल ठुल्ठुलो झरेछ आज चाहिँ। यो भनेको चाहिँ अलिक पाकेर झरेको हो नि त। यति भयो। अनि त्यहाँ भित्रको स्ट्यान्डको पनि यहाँ लाएर चाहिँ दिनु पऱ्यो क्या। यहाँ नि त यत्रो धेरै छ एप्पल, बारीको एप्पल। ए बारीको एप्पल यति चाहिँ त्यहाँ भाइलाई दिन्छु ल, पल्लो घरमा जेठा भाइ र बुहारी। अब टाइमै यति बेला हुन्छ, हेर्नु न।
जान्थेँ तिमी
ए एप्पल अहिले त्यहाँनिर यसो गएर दिनदिनै हेर्दा हुन्छ नि। ह्यान्डसम मेरो पादाई। बारीको एप्पल हो नि यो, हेर त।
राम्रो छ। कस्तो ठुलो
यो झन् ठुल्ठुलो अहिले खसेछ कि अहिले टिपेर ल्याएको हेर न यो। तर यो यस्तो छ नि, तर यस्तो केही हुँदैन के, उ गरेर खानुपर्छ यो, किन विषादी होइन नि त यो, केही लगाएको छैन।
काटेर।
मिठो मिठो छ अस्ति चाखेको चाहिँ मैले एक दिन।
मिठो छ। अनि लिएर खानु क्या त, झरेको हुन्छ त्यहाँ। अनि
यहाँ जेनपीले त दिनदिनै खानुहुन्छ, म त खाँदिनँ खाना।
कहाँ खानु नेचुरल
यो पर पुऱ्याएर आउनु।
आम्मामा यमी भएछ त यो त।
कता
यसमा त साग नलगाएकै मिठो है।
अहिले एकछिन
ऊ रहेछ नि त, के भन्छ बोसो रहेनछ क्या त्यति, यत्तिकै मिठो होला जस्तो छ है।
नल्याएको बोसो चाहिँ साग पनि फेरि।
यस्तोहरू चाहिँ तिमी नखाऊ है, यस्तो चाहिँ यस्तोहरूले बिसाउँछ क्या, मन त पर्छ नि, नखानु यस्तोहरू, बिसाउँछ बेसरी।
के हो त्यो?
कोही पनि आएको छैन साथीहरू। कति बेला आउँछन् भनेर त्यो सिसिटिभीमा हेर्दैछु म पनि। त्यहाँ आउने बित्तिकै म खिच्छु नि रे। हेर्नु न साथीहरू, इस्कुसहरू छिलेर मैले यस्तो गरेको छु क्या। अनि यो चाहिँ पकाउनु पऱ्यो भनेर, खाना त पल्लो घरमा खाने हो, त्यही पनि यो पनि अलिकति बनाउनु पऱ्यो भनेर बनाउँदैछु। अहिले पकाएपछि तरकारी त अटस पटस भएछ साथीहरू। यहाँ चाहिँ भने छ काली मिर्च, धेरै लागेको छु क्या, अटस पटस भइरहेको छ। ल कालिजको मासु चाहिँ यहाँ जहिले पनि धेरै काम गर्नुहुने मान्छेलाई, घर भाग्छ भनेर रुङ्नुहुने मान्छेलाई दिन पर्यो होइन त?
त्यही त अब के गर्नु यो अब हिजो पनि
ल लिनु त, हेर्नु त कस्तो मजाको भएको छ नि, जुसी।
राम्रो छ।
ल लिनु ल। साथीहरू भेनाहरू आएको खिचेको छु क्या, हेर्नु ल।
हेलो हेलो
आमामामा, दिनै गयो त आज त।
गयो हो, के गर्नु त अनि? ओ आयो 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 आयो,
के आयो? राम राम, सकिएन के घर छोड्नेहरूदेखि त।
बाख्रा मिठो आयो हौ भित्रबाट।
त्यही त टेक अवे खाऊँ भनेको त, अब
राम राम, रफल पनि आएछ।
टेक अवे खाऊँ भनेको त अब त्यो बत्ती कसले बालेको यहाँ?
ए भगवान्, के
आमामा ल
सकिएन क्या। आमामामा,
अनि के गर्नु हो? बल्ल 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 तिम्रो र मेरो छुट्टीसँगै भएको, कान्छाको कान्छीको सबैको छुट्टीमा त अनि यति पनि सपिङ नगरे।
यो जिरा पिस्नु पर्ने। हाँस उठिरहेछ है मलाई। आमामामा, एक दिनै जान्छ है।
भर्खर गएको हामी त।
कति बज्यो?
हजुर
तरिका तपाईँहरू त नजान्ने मान्छे है।
होइन, जति रिसाए पनि पुग्नु त सघाउन त नि।
हेर्दै हुनुहुन्छ पालै पिलो, यो चाहिने सामान हो। भित्र राख्नु पर्यो। आमामा लुगा सुगा पर्दै गरी राख्नु भयो।
त्यो याकुल त नल्याउनु क्या, मन पर्नु छोडेको अब। भेनाले भोकले ट्याट अब खाऊ मुखभरि। पकाउने मान्छे चाहिँ बाहिर गएपछि भोकले ट्याट भएर हुन्छ। लु हेर्ने साथीहरू, बजार उठाएर लिएको रहेछ नि यहाँ।
पछि भनेको मैले, तिमीले कहाँ राख्यौ दिदीलाई?
दिदीले राख्नुभएछ, मलाई थाहा छ, म ढुक्क एकदम। म यहाँ खानेकुरा भोक
यहाँ यहाँ
पहेँलो पो त फेरि
लागेन।
के
दिदी र तिमीले
17को
छ्या, नराम्रो रहेछ नि 17को फोन त। यो डिल कत्रो उठेको रहेछ, छि जेनितिको देखेर मलाई मनै परेन।
के खानु पर्ला?
म
म थपक्क त्यहाँ राखिदिएको हो।
हो,
अलिकति अगायो।
बुढोको सामानलाई हो त्यसो शिरमा राख्नु त थाहा रहेछ त, अरू राख्दैन। बुढोको सामानलाई चाहिँ उता
अलिकता आउनु, अलिकता आउनु, ढोक्छु पनि। खोइ
शिरमा राखेर ल है तपाईँहरूको दिदीले यस्तो।
सधैँ यसरी नै भित्राउनु घरमा सामान।
Thank you. होइन, यो त पाहुनालाई हो वास्तवमा, म त त्यति हुँदैन।
म चाहिँ नि भोक म त त्यहीँबाट निकाल्ने हो भने त्यहाँ राख्नु भएको त्यहीँबाट।
यहाँबाट आइफोन भनेको नि त।
कुरो त सही हो, कुरो त सही हो, कुरो त सही।
हरामी मलाई लुगायो भन्छ अनि यहाँ छ भनेको नि। आइफोन के यहाँ हुन्छ त?
तर वास्तवमा नाम चाहिँ गल्ती त गल्ती राखेको है, इयरफोन हुनुपर्ने, इयरमा राख्नेलाई हावामा।
इयरमा राख्नेलाई अनि आइफोन हरायो भन्नुहुन्छ नि, यहाँ छ भन्नु त मैले यो भित्र हेर भन्छ। 17 त अलिक भित्रै होला, नानी भित्रै होला 17 त।
साँच्ची दिदीलाई ऊ भन्नु पर्ला नि।
मजाले खानु रहेछ एउटा बियर दिएको,
यो कसले किनिदिएछ हौ मलाई यस्तो?
खानु पाउँदा त।
के हो चिज यो खैर?
यो चिज त कान्छ पल्क्यो भने त मान्छे त लत छुट्नु साह्रो पर्छ त, बरु भरै खानुपर्छ।
म भाउजूले पनि के के बनाइरहेछ,
बरु सुई त्यो भाङ धतुरो छोड्नु सकिन्छ, यो छोड्नु सकिँदैन नि।
खासै केही बनाएको छैन, आलुदम बनाएको छु भनेर भन्दै हुनुहुन्थ्यो।
लु हेर्नुहोस् न साथीहरू, अहिले त्यो नेपालमा भन्छ नि त्यो रुपीहरू रुखमा गएर कुरुङ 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 गर्छ, हामी पनि त्यस्तै अहिले जम्मा भेला भइयो यहाँ सामानहरू।
रुपी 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 जस्तो एउटा किचन अनि एउटा बाथरुम अनि अर्को बाथरुम यो, अनि यो चाहिँ बाथरुममा राखेको।
रुपी भएको जस्तो। यो चाहिँ
यसलाई म बाथरुममै राखिदिन्छु। होइन खान्छ ठाउँ छ कि बाथरुम?
यो त यही
त्यही हो।
अब यो चाहिँ
फ्रिजभरि पनि फोन लाग्यो।
आमाको फोन नै लाग्दैन, प्लिज देखाम भनेको।
जिरा पिस्नु भनेर अघिदेखि रेडी भएको होइन साथीहरू। यो चाहिँ जिरा पिस्ने हेर्नु न, नाइस एन्ड क्युट छ। यसमा मात्रै जिरा चाहिँ राम्रो पिसिन्छ, अनि लगाइदिने होइन। अनि मेरो यहाँ सकिसकेको रहेछ जिरा, त्यही भएर मैले थोरै जिरा यहाँनिर पिस्नु भनेर अघिदेखि रेडी भएको।
बाबा
यहाँनिर भिनाजुहरू सपिङ जानु भएर के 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 के
ठिक छ अब? ए पठाइदिनु लाग्यो उता।
कस्तो सजिलो छ यो होइन, अनि मजाले हुन्छ नि त। अनि यो चाहिँ
आमा सजिलो रहेछ नि
यसरी गरेर पिस्ने हेर्नु न, एकैछिनमा हुन्छ क्या है। तर आफूलाई अलिकति मसिनै बनाउन मन लाग्यो भने चाहिँ अझै यहाँनिर मसिनो बनाउँदा पनि हुन्छ। के म चाहिँ खासमा एभरेजमा यतिको चाहिँ बनाउँछु। यहाँ हेर्नु न, यतिको भयो भने चाहिँ मजाले आउँछ। धेरै मसिनो भयो भने पनि यो अलिक हुँदैन नि त। अनि यसरी गऱ्यो, अनि यहाँ चाहिँ यसरी लगाइदिन्छु। जहिले पनि मैले यसरी गर्ने, अघिदेखि पिस्नु पऱ्यो भनेर रेडी चाहिँ भएको मान्छे, तर यहाँनिर के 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 भएर अनि म चाहिँ जहिले पनि प्रायः यसरी नै भ्याइँदैन। अझ सिलौटामा पिसेर खाएको त मिठो हुन्छ नि, टेस्टी हुन्छ, अन्त भ्याइँदैन। अनि झन्डै 2 मिनटमा पो हुन्छ नि भएन। अझ एकचोटि गर्छु ल, यत्तिको भएको छ कि त्यही पनि अझै अलिकति एकचोटि 2 मिनटमा ए हेर्नु त, यस्तो हुन्छ नि,
है। बल
एकैछिनमा हुने कुरा हो नि त यो। ए म चाहिँ अब यति यति बनाइराखेँ, फेरि एकैचोटि बनाएर धेरै राख्दाखेरि पनि अलिक बास्नाहरू धेरै जान्छ होला भन्छु। अनि म चाहिँ खासमा यति एक एक टोक्री यसरी बनाउँछु। मैले चाहिँ यति पिसेँ, अनि अब यो पछि चाहिँ फेरि पछि यो सकेपछि पिस्छु। यसरी मजाले धुनुलाई पनि सजिलो छ, यो एकदम राम्रो छ क्या। साथीहरू, हाम्रो कालाङकुलुङ कालाङकुलुङ जस्ताको तस्तै रियालिटी होइन। सबैजना सपिङ गएर आएर मिलाइ पनि सक्यो, देखिहाल्नुभयो। यहाँनिर कोकको त बजारै लिएको छन् है। अनि त्यही भएर अब क्रिसमस लाग्यो, यस्तो चक्लेटहरू घटेको हुन्छ। यो सेलिब्रेसन चक्लेटहरू हेर्नु न, ए यस्तो राम्रो हुन्छ नि त यो। ए सेलिब्रेसन चक्लेट यस्तोहरूमा काम गरो गरो, यस्तो ल्यायो खायो सकियो। त्यहाँनिर रक्सीहरू राखेँ, तेल छ त्यहाँ मिलाउनु पर्ने। अनि यहाँ अनि भित्र जोड्का तोड फेरि गफ गर्दैछन् होइन।
घरमाथि हेलीबाट ठक्क झरेर हेली माथिबाट पो तल झरेको कस्तो होला त्यो दिन, ठक्क क्या।
सुन्नुभयो नि भेना बोल्नु भएको
अब
ल्याउनु भयो, ल्याउनु आमा।
के
आजको युरो मिलियन ए लोट, यहाँ सुन न, आज हाम्रो लोटो 15 मिलियन पर्छ होइन।
के को त्यो? त्यो को?
यहाँ चाहिँ सुन्दैन
त्यो को भन्नु न त।
त्यो मन्जरी
ऊ चाहिँ बादल, यहाँ मन्जरी रहेछ होइन साथीहरू, उता चाहिँ रहेछ बादल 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 घिमी उता ऊ यता
टोपी लगाइहाल्नु पर्यो त्यसो भए। यस्तो गर्ने, आजको लोटो पर्यो भने अब नेपाल छुट्टी पनि गइँदैछ। सधैँ चाहिँ छिमेकीहरूले सोह्रको फ्यामिली आए हे भनेर बाटोमा यस्तै हेर्थ्यो, यो पल्ट चाहिँ आकाशतिर हेर्छ। हेलीबाट घरमाथि टुनु नु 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 झरेर
सबैलाई घुमाउने होला नि त नि।
घरमाथि ऊ
के
के हो
के
यो मान्छे काम रहेछ कुटाउ।
दिदीलाई पो गरेको गरे गर्छ क्या
अलिक यहाँ किन आरोप, यहाँ किन आरोप?
आमा नि बिचरा दिदीलाई के हो यो?
अहिलेसम्म मलाई आरोप लाउने अचम्मै अचम्मै
हो नि हो नि, आरोपै ला हो नि त आमै नि हो। आमा म साँच्ची दिदीले लुगाएको भन्दा नि त अघिदेखिले बाबालाई पनि के भनेको,
छाडा बढी छाडालाई
पक्कै पक्कै दुईजना बाबा र छोरीको काम हुनुपर्छ।
अचम्मै कसले?
फेरि दिदीले एन्सर के दिएको, मेरो आइफोन खोइ भन्छ देलमीले। आइफोन नि, आइफोन यहाँ चाहिँ 17 त अझै भित्र होला। वास्तवमा
अनि त्यो मान्छेलाई त नहुने आरोप लगाएपछि त अनि
इयरफोन हुनुपर्ने नि यो त सबै क्या।
आमा
रिस उठ्दैन त मान्छेलाई।
सिधा नि अब जानु त्यहाँबाट बोलाउनु सिधा।
होइन होइन, यो चाहिँ अमेरिकाले पनि नजानेको नि, इयरफोन 17 बनाएको भए कति सुहाउने साथी इयरफोन होइन, आइफोन भन्दा त अनि इयरफोन हो नि यो त। 17 आइफोन भन्दा इयरफोन 17 इयरफोन। अब म
दुख्दैन, टाउको चाहिँ दुख्दैछ बरु।
मन दुख्दैन तर टाउको दुखेछ भन्नु, टाउको यो टाउको यो खाने यो कोकोनट दुख्छ,
टाउको चाहिँ अलिअलि
यो कोकोनट खालि दुख्छ क्या कोकोनट, रिस पो उठ्छ जति स्याहार्दा पनि
त्यसो भए यहाँ बसेर खोल्नु पर्ला सिधा। आया
होइन, टोपी त्यो बाबाले बाक्लो खालको ल्याइदिनु पर्यो अब उसको
कोकोनट।
क्लोजबाट खिचेको हुन्छ।
तपाईँ खिच्नु न क्लोजबाट ल। दिदीकोमा त फुलै सबैजना परेन।
त्यहाँ
ए
बाबा यो के हो थाहा पाउनु भयो? थाहा पाउनु भयो यो के हो?
खोलो खाम हो भन्नु, खाम
होला
ब्राउन खाम,
बाउन ठाउँ
ब्राउन खाम, ब्राउन कलरको क्या
योसँग साटौँ न भन्नु देलमीलाई, एउटा सेम सेम रहेछ साटौँ।
साट्नु, त्योसँग साटौँ भन्नु, सेम सेम तिम्रो भन्दा यहाँ दह्रो रहेछ साटौँ भन्नु न।
यो दोहोरो साथी
No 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 बाबा, no deal, no deal, no deal, no deal,
no deal, no deal अरे,
no deal.
no deal.
No deal.
अब हेर्नु यहाँ के छ।
के गर्नु र यो कोकोनट दुख्छ र खालि बाबाको कति राम्रो खनेको त्यहाँ।
प्याकिङ त कस्तै गर्दो रहेछ है यिनीहरूले त।
उल्याउ बमफक दाउ दाउ लिएर अचानक काटेर दुई टुक्रा बनाऊ त, त्यो आँखाको दाना यहाँ फुत्त निकाल्छु म।
हेमे हो, त्यो रातो बाटो उ गर्ने हो नि त देलमी, यस्तो त्यहाँ उता होइन, उताबाट बाहिरबाट हुनुपर्ने, ए यहाँबाट यस्तो।
यसरी यहाँबाट यसरी यहाँ छैन, यहाँबाट तान्नुपर्ने हो होइन नि,
तर चाहिँ के यो
छैन। रातो त छ नि,
त्यतिकै खस्यो भने भनेर हो क्या, हामीले पनि त्यस्तै गर्नु
तर यो प्याकिङ चाहिँ कस्तो हेर्नु नि। आमामामा
क्या।
ए बाबा
चक्लेट हो।
हजुर,
ढ्वाङमा लगाइदेऊ भन्नु न, ढ्वाङमा लगाइदेऊ भन्नु न।
चक्लेट बाबा खानुहुन्छ?
यो यस्तो चाहिँ
2,66,000को चक्लेट, 2,66,000को चक्लेट।
आँखा फोन के बाबा, आँखा फोन,
आँखा फोन
आँखा फोन, आँखा फोन हो, आँखा फोन।
होइन, यो चाहिँ साँच्ची आज दिदीले राम्रो कुरा गरे। यो चाहिँ कस्तो अमेरिकाले पनि त्यस्तो न
मैले दिएको सन्देश उपदेश मान्यो भने के बच्चा के बुढो सबैलाई मैले जायज कुरा भन्छु, तर बुझ्दैन मान्छेले र मात्रै हो कुरा चाहिँ। अनि मलाई ब्ल्याम लगाउँछ दिदीले लुगाएको अरे क्या। सुन्तली
आयो आयो सुन्तले आयो,
सुन्तली
ल
त्यो दुई दिनमा त थोत्रे हुनुलाई अहिले बिचमा त मलाई झरेर चर्केको चर्केको छ, मलाई त वास्तै छैन ल।
आयो आयो आयो।
हेलो
कहिले
हेलो अमेरिका,
त्यो खुरुक्क त्यो ढङ्गमा फालिहाल्ने, त्यो काम छैन। त्यो आइफोनको त्यो क्यामेरा कति डाँडामा राखेको, त्यो साह्रै खिच्दैन भनेर कि के हो, त्यो अग्लो न अग्लोमा राखेको छ, त्यो एक काउला माथि राखेको छ त्यो।
एक काल्ला माथि भन न, एक काल्ला मुनि अरू चाहिँ
अनि यसको यो मलाई 17को यो आँखा फोन मन परेन, क्यामेराको डिल किन माथि राख्यो कि सबैलाई सानो देख्छ भनेर हो त्यस्तो गरेको होइन।
चारैतिर पानी नपुग्ने भयो खेतमा। अब
यस्तो डाँडा छ नि, यस्तो डाँडा छ क्या, अचम्मै छ।
क्लोजअप है राम्रो।
जेनितले मलाई आउने बित्तिकै देखाएको।
झ्याम्मै तल पनि छ, हो त्यहाँ पनि
दिनेशको खिचाइ नै राम्रो छैन, यस्तो पो त नि युट्युबको त।
ठिक छ। यो चराले खाएको त्यो आमा
ए
कलर ठिकै लाग्यो, हेर्दा मात्रै उ रहेछ। कस्तो ओरेन्ज पनि कस्तो तामा जस्तो येलो। यो त एक खालको येलो त तोरी फुले येलो चाहिँ राम्रो नि।
बाबा के रहेछ?
कस्मिक ओरेन्ज कि के
कस्मिक ओरेन्ज हो नि, कस्मिक
होइन कस्मिक भन्दैन त्यसलाई, कस
कस्मिक नै छ, कस्मिक नै।
के भन्छ क्या यस्तो यो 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 ब्रासो ब्रासो टाइपको क्या, ब्रास कलरको।
यो के मजा आइफोनमा सबैभन्दा मजा हुने कुरा भनेको चाहिँ यहाँबाट यसरी समातेर सर खोल्नु हो।
लु खोल।
ल ल ल ल ल।
बाबा ताली बजाउनु ल।
होइन लोटोले के गर्ने खानु थाल्यो।
होइन त्यही त, यसले त विजय गर्नु त गर्छ कि लोटोले त।
हाम्रो धनियाँ त्यस्तो
अब सधैँ मुनिबाट गइन्थ्यो, अब घरमाथि नै झरिने पर्यो। अनि
Oh my God,
त्यो त अब के गर्नु, अब यस्तै हो।
how sweet.
अब कतिको जोडेको छ अब।
अनि यसपछि चाहिँ यहाँ आएछ
तर कस्तो क्या तोरी फुले येल्लो चाहिँ हुनुपर्ने, यो त अर्कै रहेछ नि, अनएक्सपेक्टेड क्या मलाई त यो त।
ओरेन्ज के यो येल्लो होइन नि दिदी, ओरेन्ज।
कस्तो ओरेन्ज र पनि कस्तो खालके क्या यो नि, अर्कै बनाएको छ,
जेनिथको चाहिँ कुन कलरको सेतो छ होला है?
वाइट, बाबुको वाइट।
सेतो छ त्यसको चाहिँ क्या, वाइटमा छ। अनि वाइट नै क्लियर किनेको रहेछ ऊ पनि।
अब यहाँ हेर्नु, हेलो गर्छ, हेलो गर्छ उसले। फेरि सबभन्दा चलेको कलर चाहिँ यो कस्मिकको ओरेन्ज चाहिँ एकदमै।
तर यो चाहिँ मैले यो भन्दा पनि म चाहिँ त्यो गौतमको चाहिँ ए तोरी फुले येल्लो नि, तोरीको कलरको छ।
हेलो गर्छ। That's amazing.
hello पुन्टी, पुन्टी पो लेखेछ त। हेलो पुन्टी, खुसी भइस्? त्यस्तो पो लेखेछ त, खुसी भइस्।
So sweet. And this is my husband gift. Thank you so much.
दाम मात्रै महँगो क्या आइफोनको बेकारमा नि।
कस्तो त्यो के वेटलेस जस्तो के, एकदम वेट कति कम के यसको।
मेरोको चाहिँ वेट धेर छ, यसको हल्का छ क्या।
खै
वेट चाहिँ कम हेर्नु, वेट चाहिँ के
यस्तो कति डाँडा क्या यो, हेर्न यो कति डाँडा क्या, यही मन नपरेको मलाई।
मेरो
हेर्नु त कस्तो डाँडा क्या यसको। जेनित यसमा त अझै त्यति नदेखेको, जेनित गएर हेर न त्यो सेतोमा।
माथि सेक्योर हो नि त त्यो त, सेक्योर गरेर राखेको अरे हौ त्यो बाहिरको भन्छ खै
आमा
ऊ चाहिँ अपडेट गरेछ कि क्यामेरा
यो क्या, यो क्यामेरा यो यसमा चाहिँ त्यति नोटिस छैन होइन।
क्यामेरा
जेनितको सेतोमा हेर न यस्तो नराम्रो क्या, कति नराम्रो देखेको
हो र।
तर कलर चाहिँ वाइट रहेछ
सेतोमा हेर न भरे कस्तो नराम्रो देखेको क्या, मलाई मन परेन बाबु यो फोन त भनेको। अनि मलाई त यही मन परेको त भन्दै थियो उसले मलाई, तर राम्रो नदेखेको क्या त्यो।
लु यो
सी टाइप एडप्टर
मेरो चार्ज पनि के भएर भाँची गएको नि मेन, यसरी बेन्ड भइगएको छ नि
मसँग ब्रान्ड न्यू छ नि अर्को।
मेरै। कहाँबाट ल्याउनु भएको
त्यो त तिम्रो आइफोनको हो,
यो चाहिँ?
तिम्रो फोनको त चलाएकै छैन, ब्रान्ड न्यू छ।
तपाईँ कप्टी
म त्यस्तो कुराहरू सेभ गरेर राखिदिन्छु नि त, मलाई त्यो मेरोमा मिल्दैन।
यस्तो मजाले प्याकिङ गर्दो रहेछ। अनि यो प्याकिङ हेर्नु न,
अनि दाम यत्रो बढेको गर्ने मान्छेले यहाँ एफोर्ड गर्नै सक्दैन आइफोन।
म अनि कप्टी हो दिदी,
हजुर
1400 पाउन्ड
म कसरी कप्टी, मेरो मिल्ने भए पो मेरो चलाउनु लागि राख्यो भनेर।
त्यही त हो।
म त अर्कालाई हेर्ने, लुक आफ्टर गर्ने, अर्काको लागि सेभ गरिदिने मान्छे कप्टी हुन्छ?
यहाँ हेर्नु न
मिलिहाल्छ नि।
मिल्छ नि त्यो, किन कहाँ त्यो
आइफोन आएर हेर्नु न यहाँनिर आइफोन 17 प्रो म्याक्स
त्यो त मेरो हो, एडप्टर त मिल्छ।
ए मिल्छ नि यो।
कस्मिक ओरेन्ज
कति पो यसको त? 1400, 1519।
1400-1500 एराउन्ड, नेपाली चाहिँ 266।
66
यो खाम नफाल्नु कि भनेर मैले त्यहाँ 4-5वटा फोन
किन बाबा
त्यहाँ
यसमा
नहाँसी भन्नु न, के भन्नु खोज्नु भएको बाबाले?
त्यसमा
होइन, खाममा अरे, त्यो खामभित्र हो भने त्यस्तै भएर निस्किन्छ क्या, कातुली फेरेर अरे।
यस्तो
4-5वटा छ कि 4-5वटा फोन छ
खै त यो पनि झर्नु त बाबा।
होइन होइन, त्यही खोल चाहिएको अरे
कुन यो खोल कि यो खोल बाबा?
ठुलो।
त्यो फोनमा नि
यसमा हाल्नु भने
4-5वटा होला, त्यहाँ लाउँदा राम्रो हुन्छ।
यहाँ लाउँदाखेरि राम्रो हुन्छ बाबा। आइफोन भएर निस्किने हो कि?
ए बाबाले भनेको त्यो खोल राम्रो रहेछ, यस्तो निक्लिँदो रहेछ फोन भनेर चार पाँचवटा फोन त्यहाँ लाउने अरे।
हजुर
बिचरा लु बाबालाई पनि मन पर्यो भने किनिदिनु पर्यो।
बाबा राम्रो छ यो।
पहिले अब 2007मा मैले चलाएको फोनहरू छ कि 4-5 वटा
चार पाँचवटा पो त फोन
होइन, यो के हो त अहिलेको सिस्टम, जहीँ तहीँ पनि यो प्याक बक्सहरू।
2007मा आयो।
इत्रु इत्रु फोन पो थियो त त्यति बेला त, फोनै थिएन।
सानो सानो फोन नि। तर बाबाले कति सँगालेर राख्नुभएको छ फोनहरू।
है आजको भिडियो चाहिँ यस्तै साथीहरू।
खुसी हुँदा हुँदै बिग्रिन्छु के।
के? What is this?
के हो
लु धेरै भयो यो सिकुटी त।
अलिअलि खानु, बिस्तारै खाइन्छ त्यति त।
होइन खाइँदैन।
सानो भन्नु
यो के यो?
अघि उसिनेकोले होला नि।
त्यहाँ गएर भन्नुपर्ने हो। यो चाहिँ साह्रो राम्रो यो क्वालिटीको रहेछ गाडी। यस्तो जिन्दगीमा कसैले बनाउँदैन यो खालको।
के चाहिँ?
यो धारो साह्रो नसाह्रो के?
के चाहिँ?
प्याज काट्नु हुने रहेछ भनेर के?
के को?
यो मोमोको के धारो?
यो त्यसमा यो मोमो त
मोमोको धार प्याज काट्ने भएछ अरे।
दाइलाई अलिक लिनु नि
यो कहाँको सिकुटी हौ? म यत्रो खान्न म त।
बाबालाई त दाजु र उता दिदीलाई चाहिँ
बाबाले खाइवरी आउनुभएको उहाँ घरमा दिएर आएको, गर्दाखेरि ढिलो भएको।
कतिखेर आइपुग्नु भयो शिवहरू?
यो खाइ कान्छ सिकुटी।
ज्वरो चाहिँ भयो तर हिजैदेखि भिजाएको
सुकुटी नरम भयो भन्नुहुन्छ खान्छ।
खाने राख्नु न, म आउँछु म।
सुकुटी भनेको यतिकै हो।
ठिक्क रहेछ
के?
सिकुटी ठिक्कको रहेछ।
त्यति चाम्रो
ड्रिङ्क खानु त भाउजू तपाईँ पनि।
न बाबाले उहाँ के खानुभएको छ र खानु
यो भेना के खानुहुन्छ त?
यो सिकुटी चाहिँ कता खान्छ दिने? म त खाइसक्दिनँ यो त। म त खाएको छ ल खाऊ।
अनि सबै यता लाउनु भयो त बाबु त। आमामामा म त नै भयो।
यस्तो सानो
यो त झन् पर्दैन। खान्न नि म रेड वाइनहरू।
रेड वाइन खानु वाइन।
सिकुटी त तोड्नु तोडिस् त।
मिठो छ सिकुटी।
नरम भएर नि मिठो छ।
भाउजूको पकाइ देवरको खुवाइ के रहेछ?
राम्रो भएछ।
मिठो छ।
नत्र साह्रो त म सक्दिनँ नि। छैन नि अब त मेरो त यहाँ नबस्ने दिदी।
केमा?
त्यो बाबालाई यहाँ ल्याइदिनु पर्छ।
खुट्टामा?
खुट्टा त्यो ल्याइदिनु।
दाल चाहिँ म पस्किन्छु अनि
यसो गर्ने
माइला दालहरू चाहिँ त्यसमा प्लेटमा खाँदा हुन्छ कि त्यस्तोहरू।
Hello guys. Get down for dinner, please.
Maybe they learned it the same way. In their childhood.
खोर्सानी खोर्सानी त
हेर नि त।
उहाँ पर त्यहाँ छ भाउजू खोर्सानी उहाँ।
Like 300 calories of rice.
हुन्छ।
डल्ले हो के? किन हो के?
Do you want some salad?
हाम्रो चाहिँ अब वासस्थानमा आइपुग्यौँ हेर्नु साथीहरू होइन। गफ यहाँ हुँदै हुँदै पल्लो घरमा खाना खानु गएर त्यहाँनिर सोल्टीहरू आउनु भएको छ नि त। अनि खाना खाइवरी हामी चाहिँ छुटेर हाम्रै वासस्थानमा आयौँ। अनि भिनाजुले चाहिँ वहाँनिर भोटे धनियाँको बारेमा टिप्स दिइराखेको रहेछ, अनि त्यो सुन्दै हुनुहुन्छ। अनि यत्रो मध्यरात भइसक्यो, 11 11:30 भइसक्यो रातिको। अनि आजको मेरो भिडियो चाहिँ अलिक लामै हुन्छ मेरो भिडियो प्राय। अनि भिडियो भनेको चाहिँ अलिक लामै मलाई चाहिँ मनपर्छ नि त। अनि यसो हेर्ने बुझेर कहानी बुझेर हेर्नुहुनेहरूलाई त लामै नै राम्रो लाग्छ। मलाई पनि अरूको भिडियो पनि लामो नै राम्रो लाग्छ। अनि टाइम दिएर हेर्दाखेरि उहाँहरूको भिडियोबाट चाहिँ एउटा एउटा केही न केही कुराहरू सिकिने जानिने हुन्छ नि त। भन्दा भन्दै आजको भिडियो पनि लामो नै हुनेछ र आजको भिडियोबाट चाहिँ tata bye bye, good night.